लगाएर गरिरहने मान्छेलाई त्यो छुट्टै मजा आउँछ, कन्डम नलगाइकन गर्ने मान्छेले त्यो मजा आउँदैन। आफ्नो मान्छे बोयफ्रेन्डलाई पनि म त्यो युज गरेर गर्छु। भनौँ मेरो 6-7 लाख त ऋणै छ, त्यो ऋणलाई पछि राखेर मैले अलि तिर्दै होइन, अलि घर खर्च टार्दै गर्दा अब सक्दोसम्म अब दशहरूलाई म भन्छु होइन, मेरो ऋण यति छ होइन, किन तपाईँलाई भन्नुहुन्छ मलाई नराम्रो होइन।
हजुर।
र अब ऋणलाई त अब हामीले किनकि दुःख सुख गरेर पनि अब ऋण बिस्तारै तिरौँला, गर्दै गरौँला होइन, र बाध्यता हो होइन, अब त्यसलाई बुझ्नु। खाना धेरै खाएर मोटाउने, थोर खाएर म दुब्लाउने कुरो होइन कि मान्छेले एकदम सन्तुष्टि हुनुपर्छ होइन। तर मलाई पहिला कस्तो दुःख थिएँ र अहिले पनि दुःख छ, तर पनि एकदम दुःखलाई एकदम हामीले बिर्सिएर चाहिँ होइन, मन सन्तुष्टि भएर चाहिँ हामी खुलस्त भएर हिँड्यो भने त होइन, अब अवश्य हाम्रो ज्यान एकदम रुचाउँछ र मोटोपन देखिन्छ। त्यो भन्छ सेक्स भनेको चिज त मान्छेको मन हो, एउटा मन होइन। अहिले तपाईँसँग म होइन भनौँ न, अब एउटा हुन त अब बातचित त भएको मान्छेलाई होइन एउटा डिल नगरिकन त गर्दैन होइन।
हजुर।
तपाईँसँग म यदि डिल गरेर म त्यस्तै कुरा गरेँ भने होइन, अवश्य होइन म मेरो मन तपाईँसँग जान्छ होइन। मलाई यस्तो गर्न मन लाग्यो होइन, यस्तो पैसामा डिल गरेँ भने चाहिँ मेरो मन एकदम यस्तो अब कस्तो भनौँ न होइन, एकदम त्यस्तै मन भएर गरेँ भने चाहिँ होइन, आफ्नो मन हो, आफ्नो मन हो।
हजुर।
अब त्यस्तै भयो भने त त्यस्तै हुन्छ। तर मनै छैन भने सेक्स हुँदैन होइन। अब एकअर्कालाई रुचि छैन भने त सेक्स हुँदैन।
मन मिल्यो भने?
त्यस्तो छैन भने अब हजुरलाई के भनौँ, मेरो 6-7 लाख त ऋणै छ, त्यो ऋणलाई पछि राखेर मैले अलि तिर्दै होइन, अलि घर खर्च टार्दै गर्दा अब सक्दोसम्म अब दशहरूलाई म भन्छु होइन, मेरो ऋण यति छ होइन, किन तपाईँलाई भन्नुहुन्छ मलाई नराम्रो होइन।
हजुर।
र अब ऋणलाई त अब हामीले किनकि दुःख सुख गरेर पनि अब ऋण बिस्तारै तिरौँला, गर्दै गरौँला होइन, र बाध्यता हो होइन, अब त्यसलाई बुझ्नुहोस्। त्यो रेटको कुरा किन नहुनु, हुन्छ नि सिधै।
हुन्छ। के भनेपछि बोयफ्रेन्डसँग पनि रेटको कुरा हुन्छ?
अब त्यो कुरा त छोडिदिनु। अब त्यसले उहाँले मलाई महिनामा कति कमाइ हुन्छ त्यो कमाइ अनुसारले मलाई अब दिनुहुन्छ होइन, अब दिनुहुन्छ यताउति उसलाई पनि खर्च म्यानेज गरेर मलाई दिनुहुन्छ होइन। त्यो कुरा त छोडिदिनु होइन। अब उसको कमाइमा उसले हेरिदिन्छ होला सायद होइन, हेरेन भने अब त्यो आफ्नो छुट्टै होला होइन। त्यही हो।
यसो भन्दा बिना पैसा सधैँ तपाईँलाई पनि चाहना हुन्छ र सधैँ पैसा भएकै मान्छे आउँछन् भन्नु छैन नि, त्यस्तो बेला तपाईँलाई पनि चाहना भएको बेला के गर्ने त?
त्यो कुरोलाई ड्याटसिट होइन। अब कुनै कक्षामा गएर अब त्यस्तो चिज भएर भने त भयो भयो, अब नत्र मबाट चाहिँ त्यस्तो हुँदैन। अब डिलै गरेर गर्ने हो होइन। साथीभाइ भनेको साथीभाइ नै हुन्छ, रहन्छ। र साथीभाइमा यस्तो भयो भने चाहिँ जिन्दगीभर रिलेसन हुँदैन, जिन्दगीभर हुँदैन। साथीभाइ भनेको नमर्नेसम्म साथ दिने र रहन्छ कि जो साथीभाइमा त्यस्तो भयो भने चाहिँ भोलिपल्ट अब भोलिभन्दा आजभन्दा साथीभाइ त छुट्न सक्छ होइन, किन नसक्नु, मान्छे नै म हो यस्तो। अब त्यो तोकेर गऱ्यो भने चाहिँ अब तपाईँलाई जस्तो इच्छा लाग्छ, तपाईँलाई कस्तो इच्छा लाग्छ त्यो इच्छा त मैले दिन सक्दैन र सक्छु नि त, हो कि भने त।
पहिले यौन आनन्द दिने अथवा
त्यो हुनु त्यो आन्सर हुन्छ, थोरै दिनेलाई त्यो आन्सरले गरिन्छ।
हुन्छ?
राम्रो डिल गरेर राम्रो धेरै दियो भने त्यो आन्सरले राम्रो काम गरिन्छ, त्यो हुनु छुट्टै हो। किन नआउनु, तपाईँले मलाई एकदम डिल गरेर तपाईँले मलाई एकदम फिनिसमा रुमले मलाई आयो भने म तपाईँलाई एकदम फिनिसले अब तपाईँको काम गर्न सक्दैन र गर्छु। थोरै पैसामा त अब त्यही अनुसारले काम हुन्छ नि त।
आउने एकैछिनमा सक्ने जाने होइन?
हजुर हजुर हजुर, त्यस्तै त्यस्तै होइन। मबाट त्यस्तो रोग कुनै हालतमा छैन पनि, र बाइचान्स त्यस्तो भइहाल्यो भने म 3-3 महिनामा चेक गर्न जान्छु र कसै नारीमाथि त्यस्तो नहोस् भन्न चाहन्छु होइन।
हजुर।
सबैको आफ्नो बाध्यता हुन्छ, सबैको आफ्नो दुःख हुन्छ, र त्यस्तो रोग चाहिँ कुनै हालतमा कसैलाई नहोस् भन्न चाहन्छु म। आफ्नो मान्छे बोयफ्रेन्डलाई पनि म त्यो युज गरेर गर्छु, किनभने उसको लागि पनि सुरक्षा हो, मेरो लागि पनि सुरक्षा हो।
है भनेपछि तपाईँको त्यो भिडियो
बाइचान्स अब जब बिहे गरेपछि होइन होलान् होइन छुट्टै, त्यो नगरिकन युज नगरिकन गर्लान् होइन, त्यो भनेको छुट्टै हो होइन। अहिले अब जुन चाहिँ भने म अब यस्तै पारा हिँडिरहेछ, ऊ भने त्यस्तो छ होइन, र मैले त्यस्तो कन्डम नगरिकन गर्दैन।
भिडियो बाहिरिएसँगै
कन्डम भनेको हाम्रो सबैजनाको लागि होइन, एकदम सबैजनाको लागि एकदम सुरक्षा हो कि त्यो।
हुन्छ नि।
त्यो छुट्टै छुट्टै हो कि।